अब हेर्दा हेर्दै हाम्रो प्रकाश तामाङ दाईलाई युट्युबरहरूले खर्लाप्पै बिगार्छ। हेर्दै गर्नु, वरिपरिका छिमेकीहरूले अब दाजुभाइलाई नै बजाउँछ, हेर्नुहोस्, आमा बाउलाई नै बजाउँछ, फाटो बनाउँछ। मान्छे पैसाले तीन नेत्र जल्छ। शिवजीको त तपाईँको तीन नेत्र जल्थ्यो अरे। मानव हो, पैसाको मुख राम्रो हुँदैन। त्यही भएर हेर्दै गर्नुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नुहोस् है त। Welcome to my channel, new day new video. आजको भिडियो चाहिँ स्पेसल हराएका वर्षहरूको विषयमा, हाम्रो प्रकाश तामाङ दाईको विषयमा म थोरै जानकारी र तपाईँहरू प्रकाश तामाङलाई बचाउनको लागि एउटा अभियान या तपाईँहरू जो अग्रज हुनुहुन्छ उहाँहरूको लागि जसरी हुन्छ यो भिडियो चाहिँ हाम्रो भोजपुरका प्रकाश तामाङको सामु पुर्याइदिनु होला। हाम्रो प्रकाश तामाङ दाई 10 वर्षमा हराएकै थियो र तपाईँको गोर्खाको कुनामा गएर बसेर एउटा चौरी गोठाला बस्नुभएको थियो र त्यहाँ पनि छोरा समान गरेर राखेका साउले रहेछ, सेलेरी नदिए तापनि र नागरिकता पनि नभएको र हेर्ने कथाले एक्कासी भेटाएको हुनाले गर्दाखेरि हेर्ने कथालाई पनि धेरैभन्दा धेरै धन्यवाद। उसले एउटा जीवन नै फेर्यो है। र भिडियो पनि अहिले तपाईँको हाम्रो नेपालको मुभीभन्दा बेसी चलिरहेको छ, नेचुरल वास्तविकता। अहिलेको कन्डिसनमा जुनै पनि मुभीलाई रियालिटीमा फ्लप खुवाउने वास्तविक कथामा आधारित हाम्रो प्रकाश तामाङको भिडियोले नरुवाउने नरुने कोही पनि छैन है। त्यही सिलसिलामा अहिले उहाँको केही पनि थिएन, न आमा बाउ चिनेको थियो, न उसँग नागरिकता थियो, न उसँग घरबारी थियो, न के थियो, केही पनि थिएन। तर हेर्ने कथाले गर्दाखेरि उसको सबै जुट्यो, ऊ फर्ल्याकै पल्ट्यो है, फलाम भएको मान्छे सुनमा पल्ट्यो। र अब आज नागरिकता पनि बन्यो र उसको भिडियो 90 लाख चान्चुन 8 दिनमा हेर्नु भनेको not a joke है। यो रेकर्डै हो, यो ट्रेन्डिङमा छ यो भिडियो। त्यही भएर अहिले पत्रकारहरूले, युट्युबरहरूले अब पोजिटिभ कुरा त ल्याउँदैछ, तर मैले हिजोको भिडियोमा हेरेको थिएँ, उसको गाउँमा गएर उसको फ्यामिलीसँग बसेर उसको त्यो राम्रोसँग आँखा नदेख्ने दाइले पनि जाँड खान्छ भनेर, आमा बाबुले जाँड खान्छ भनेर त्यस्तो भिडियोहरू नखिच्नु होला। सुरु हुँदैछ हाम्रो प्रकाश तामाङलाई बिगार्नको लागि पछि पर्नेहरू पनि कमी हुन्न। अब हेर्नुहोस् है, गाउँमा होलो जोतिन्छ, खाइन्छ, कुदिन्छ, सबै आफ्नो इनर्जी दिने भने जाँड रक्सी नै हो। जो कोहीले पनि खान्छ, तपाईँको आमा बाउले खान्छ, तपाईँको दाजुभाइले खान्छ, हामी सहरमा या जुनसुकै ठाउँमा पनि एउटा शक्ति दिने स्रोत भनेको अल्कोहल पनि हो, तर थोरै मात्रामा खान्छ, लिमिटमा खान्छ। तर तपाईँहरू त्यही पछि लागेर अब प्रकाश तामाङको दिन उज्जवल भएको छ, त्यसलाई तल डाउन गर्ने काम कसैले पनि नगर्नु होला। र तपाईँको त्यो गाउँमा बस्नुहुने जो जो हुनुहुन्छ, प्रकाश तामाङलाई सेभ गरेर राम्रो बाटो देखाएर र एकदम परिश्रमी छ, मेहनती छ, इमान्दारी छ, संस्कारी छ, सबै कुराहरूले भरिपूर्ण भएको व्यक्ति प्रकाश तामाङ। त्यही भएर त हेर्ने कथाले पनि खिच्यो है। उसमा सबै कुरा झल्किएको थियो कि रियालिटी, उमा इमान्दारिता थियो, मेहनत देख्यो, कसैसँग नबिजाउने व्यक्ति भएको हुनाले गर्दाखेरि हेर्ने कथाले पनि ल्याएर अहिले उसको भविष्य डायमन्ड बनाइदिएको छ। त्यही भएर छोटो भिडियो चाहिँ मैले अब खुट्टा तान्नेहरू, प्रकाश तामाङको पछि लाग्नेहरू, पैसा खाने लुट्नेहरू, युट्युबबाट पैसा कमाउनेहरू पछि पर्नेछन्। त्यही भएर सचेत रहनुहोला। हाम्रो प्रकाश तामाङ दाइले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने कसैले अवेरनेस भिडियो कसैले पनि बनाएको छैन। त्यही भएर प्रकाश तामाङलाई बचाउनुहोस्। प्लेन चढ्यो, खुसी लाग्यो, नागरिकता बन्यो। हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आज भेट्ने कुरो छ र हाम्रो माओवादीका नेता हाम्रो सुदन किराँतीले पनि घर बनाइदिनु भएको छ। दसैँभन्दा अगाडि चाहिँ घर बन्ने भएको छ। Not a joke है, यो छोटो समयमा यति प्रगति पाउनु भनेको not a joke. प्रकाश तामाङ दाइले यति राम्रो राम्रो शब्द बोलेको छ कि उसले अहिलेसम्म ठुल्ठुलो गाडीहरू देखेको थिएन। एउटा तपाईँको बाटो खन्ने डोजरलाई देख्दाखेरि छक्क पर्ने, एउटा बाइक भत्केको देख्दाखेरि ला यो बाइक त मरेछ भन्ने। यति बेला ऊ बुद्ध एयर चढेर अप एन्ड डाउन गरिरहेको छ। भोजपुरदेखि काठमाडौँसम्मको यात्रा बुद्ध एयरमा नागरिकता बनाउनु गएर उहाँको नागरिकता पनि प्राप्त भइसकेको छ। र उहाँको अहिले गाउँमा भव्य श्रमदान हुँदैछ घरको लागि। दसैँभन्दा अगाडि चाहिँ उहाँको झिलिमिली एउटा घर बन्नेछ, त्यहाँ ज्योति बल्नेछ, बत्ती बल्नेछ। श्रमदान गर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यही भएर सबैलाई भन्छु, इमान्दारिता नगुमाउनुहोस्, अरूको चोरेर नखानुहोस् है, आफ्नो पसिनाले बगाएको चिज, कमाएको चिज खाने गर्नुहोस्।
मागेर कहिले पनि पुग्दैन। हिम्मत नहार्नुहोस्, तपाईँको पनि दिन एक दिन फर्कनेछ। मेहनत गर्ने चाहिँ नछोड्नुहोस् है। Thank you so much. यति भन्दै अहिले छुट्छु, अब नेक्स्ट भिडियोमा भेटौँला भन्दै अहिले हस् त, बाई बाई।